सो यो इन्डिपेन्डेन्ट हुनलाई, जसरी तपाईँले इन्डिपेन्डेन्टली युनिभर्सिटी ओपन गर्नुभयो, यसको लागि प्रोसेसहरू तपाईँले भन्नुभयो, त्यो प्रोसेसको लागि पनि it's not an easy process. तपाईँको त क्रेडिबिलिटीको बेसिसमा चाहिँ तपाईँलाई चाहिँ त्यो सजिलो भयो एउटा हिसाबले भनौँ न, त्यही पनि it was tough.
हो हो हो।
Now नयाँ युनिभर्सिटी आउँदाखेरि इन्डिपेन्डेन्टली रेजिस्टर गर्न गाह्रो छ कि छैन कि त्यसमा पनि अगेन पोलिसीमा सम अमेन्डमेन्ट्स चाहिन्छ?
होइन, युनिभर्सिटीलाई अब युनिभर्सिटी नेपालमा चाहिँ ऐनबाट आउँछ, अन्यथा आउँदैन होइन। ऐनबाट आउँदाखेरि अब दुई किसिमको युनिभर्सिटी आउँछ। एउटा युनिभर्सिटी चाहिँ पब्लिक भनेर आउँछ हाम्रो जस्तो, अर्को युनिभर्सिटी प्राइभेटमा पनि उनीहरूले दिन सक्छ होइन। प्राइभेटमा दिइसकेपछि आफैले फाइनेन्स गर्छ होला, केयु चाहिँ मोस्टली प्राइभेट इनिसिएटिभमा भएको युनिभर्सिटी भनेर हो। युनिभर्सिटी ल्याउनुको निम्ति एउटा चाहिँ प्याटर्न भयो नि त होइन, हाम्रो ऐन एउटा चाहिँ प्याटर्नको रूपमा लिन सकिन्छ। एउटा प्रोटोटाइप भइसकेपछि त मलाई लाग्छ ऐन पनि त्यो ल्याउने मान्छेले ड्राफ्ट गर्न दिए हुन्छ भन्छु म। नमिल्ने चिज हामी चेन्ज गरिदिउँ होइन, मतलब पब्लिक इन्ट्रेस्टमा नभए चिज त्यसमा नराखौँ, अरू कुरा ड्राफ्ट गर्न दिए भइहाल्यो नि। फर इक्जाम्पल केयुको युनिभर्सिटीको ऐनमा फन्डिङ स्रोत के भनेर लेखेको छैन, उसलाई चाहिँदैन भने नलेख्दा भयो। अब हाम्रोमा फन्डिङ स्रोत के भनेर लेखिदिएछ, लेख्दाखेरि के लेख्यो भने कुनै पनि विदेशी व्यक्ति संस्थाबाट लिने भए चाहिँ अर्थ मन्त्रालयले स्वीकृति राख्छ भनेर त्यसो राखिदिइसक्यो, पैसै दिँदैन, गाह्रो भयो नि त। त्यस कारण मलाई लाग्छ ऐन बनाउने भने पनि ठुलो कुरो होइन, एउटा प्रोटोटाइप ऐन बनाइदिए पनि हुन्छ राम्रो, त्यसबाट धमाधम दिए हुन्छ। र अहिले इस्ट्याब्लिस पब्लिक युनिभर्सिटी अथवा कलेज इस्ट्याब्लिस भनेको त गभर्मेन्टले गर भनेर गर्ने हो नि होइन। फर इक्जाम्पल अब चितवनमा एउटा कलेज खोल्नु भनेर आइओईको एउटा चाहिँ कलेज चाहिँ खोल्यो, आइओई कलेज खोलेपछि त्यसलाई चाहिँ यो नियमअनुसार चलाऊ भनेर दिएपछि त भइहाल्यो नि होइन। यहाँ मात्र किन प्रब्लम आयो? अफ्रिकामा अब म इथियोपियामा बसेर आएँ, नयाँ कलेज स्थापना हुन्छ, एउटा चार्टर हुन्छ उसको, त्यो अनुसार चलाउँछ, उसलाई प्रब्लम छैन, जाँच पनि लिन्छ, करिकुलम पनि बनाउँछ, सबै डेलिभरी भएन भने त आफै क्लोज हुन्छ, कुरा त्यहाँनिर हो नि।
सो ओपन मार्केटलाई let the open market decide.
अब औषधि बेच्न कन्ट्रोल राम्रो छैन, खानेकुरा बेच्न राम्रो कन्सेप्ट छैन, जसले तुरन्त मान्छेलाई मार्छ त्यो कलेज खोलेर तुरन्त को मर्छ? कोही पनि मर्दैन, त्यो त बिस्तारै गरे भइहाल्यो, त्यस कन्ट्रोल गरेर। मलाई त इभन स्कुलहरू त्यसरी हो, स्कुललाई त्यत्रो धेरै इन्फ्रास्ट्रक्चर चाहिँदैन, मतलब सुपरभिजन खालको स्कुललाई त स्ट्यान्ड एलोन छोडिदिनुपर्छ।
नाउ अहिलेको स्टेटमा एजुकेसन सिस्टममा हेर्दा, अलिकति ब्रोडर कुरा गरौँ है अपार्ट फ्रम युनिभर्सिटी, अहिलेको एजुकेसन सिस्टममा हेर्दाखेरि one of the time and again कुरा भइराख्ने चाहिँ यहाँको एजुकेसन सिस्टम भएन या भन्छ क्वालिटी भएन भनेर भन्छ। Now it might be true, it might not be true, अरू भेस्टेड इन्ट्रेस्टहरू हुन्छ होला मान्छेहरूको। इम्प्रुभमेन्ट चाहिँ कहाँ ल्याकिङ छ अपार्ट फ्रम युनिभर्सिटी अफिलिएसनको कुरा बाहेक या भन्छ कलेज स्कुल्सको अफिलिएसन्स बाहेक?
फेरि हायर एजुकेसनको कुरामा फर्कँदाखेरि अब कुनै पनि इन्स्टिट्युसन एउटा साउन्ड तरिकाले चल्नु त पऱ्यो, डे टु डे एडमिनिस्ट्रेसन त राम्रो चल्नु पऱ्यो नि होइन, फङ्सनल त हुनु पऱ्यो नि। राम्रोसँग नचलेको संस्थामा उसबाट के चिज खोज्ने र? अहिले हेर्नुहोस्, अब फलाना युनिभर्सिटी यति दिनदेखि तालाबन्दी छ भन्छ, फलाना युनिभर्सिटीमा डिन नियुक्ति भयो 15 महिना भयो भन्ने पनि भयो, फलाना युनिभर्सिटीमा यति पद खाली छ, शिक्षकको यति दरबन्दी खाली छ होइन। मतलब नर्मल रूपमा चल्नको निम्ति चाहिने बेसिक रिक्वायरमेन्टहरू पुरा नभइसकेपछि चेन्जेस कति, त्यस कारण हामी कहाँ चेन्जेस मार्जिनली मात्र गर्न सकिन्छ अहिले। तपाईँले भनेको इन्ट्रेस्टिङ कुरामा त्यस भए त यो साह्रै नै दिगदारी कुरा भयो, चेन्जै नहुने कुरो भयो जस्तो हुँदाखेरि मेरो त्यसमा पनि एक्सपिरियन्स सुनाउने हो भने मेरो अहिलेसम्मको एक्सपिरियन्समा माथिबाट चेन्ज गरेर नेपालमा हायर एजुकेसनमा स्कुल केही पनि चेन्ज भएको छैन राम्रो, माथिको इन्टरभेन्सनबाट चेन्जेस भएको छैन है। तपाईँलाई अजिब लाग्ला, तर हामी सबै भन्छौँ सरकारले चेन्ज गरिदिए हुन्थ्यो भन्छौँ, त्यसरी भएको छैन। जहाँ जहाँ चेन्ज भयो लोकल इनिसिएटिभले चेन्ज भयो। लोकल इनिसिएटिभलाई प्रमोट गर्ने किसिमको सिस्टम भयो भने चेन्ज हुँदै जान्छ, लोकल इनिसिएटिभलाई प्रमोट नगर्ने खालको सिस्टम भयो भने चेन्ज हुँदैन। र इन्जिनियरिङ अध्ययन संस्थानकोदेखि लिएर अन्य ठाउँको सबै इक्जाम्पलले के भन्छ, लोकल्ली पनि गर्न सकिने कुरा धेरै छ, उथल पुथल गर्न सकिन्छ। वान अफ the त्यस्तो इन्स्ट्यान्सेसहरूमध्ये फुल्फी भन्ने त पुल्चोकको सबैले सुनेको छ होइन।
त्यो थोरै क्याम्पसले, युनिभर्सिटीले गर्ने, इन्स्टिट्युटले गर्ने खालको कुरो त्यो त स्टेटले गर्नुपर्ने हो। कसरी फन्डिङ गर्ने, विद्यार्थीले कसरी पैसा लिने भन्ने स्टेटले गर्छ भनेर पर्खेर बसेर हुन्छ। त्यस कारण म के भन्छु भन्दाखेरि के गर्न सकिन्छ र सकिँदैन भन्दाखेरि विथिन लिमिट्स जहाँ पनि चेन्ज गर्न सकिन्छ। विथिन लिमिट्स चेन्ज गर्ने कसले हो? मान्छेले हो। एउटा क्याम्पसमा, पब्लिक क्याम्पसमा, टियुको क्याम्पसमा चेन्ज गर्ने भए कमसेकम पहिले एकजना जन्मनु पऱ्यो, म चेन्ज गर्न चाहन्छु भन्ने। उसले 5-6 जना जम्मा गर्नु पऱ्यो, कुरा मिलाउनु पऱ्यो, मेरो भ्याल्युजहरू यो, मेरो गन्तव्य यो हो भने चेन्ज हुन्छ नि त। त्यस कारण अहिले भनेकोमा डाइनामिक्समा चेन्ज टपबाट आएको छैन, टपबाट विकृति हो मोस्टली आएको, बटमबाट जाने हो। चेन्ज गर्न नसक्ने ठाउँ कुनै पनि छैन। अब त्यसको लिमिट हुन्छ, धेरै राम्रोसँग हुँदैन, फेभरेबल इन्भाइरोमेन्ट हुँदैन। त्यसले सबभन्दा पहिले चेन्ज गर्नुपर्ने के भन्दाखेरि विथिन लिमिट्स भन्दाखेरि कमसेकम म क्लास लिइदिन्छु भनेर त प्रोफेसरले भन्नु पऱ्यो नि। अब त्यो पनि नभन्ने हो भने यहाँ क्लासै हुँदैन। क्लास भयो कि भएन भनेर मेजर गर्न थाल्यो भने यो चाहिँ जासुसी लाग्यो भन्छ क्याम्पसहरूमा। म क्याम्पस चिफ हुँदाखेरि सबभन्दा गाह्रो के थियो त भन्दाखेरि कति पर्सेन्ट क्लास भयो त मेरो क्याम्पसमा, यो डिपार्टमेन्टमा आज भन्दाखेरि त्यो निकाल्नै गाह्रो, कसैले पनि भन्दैन, सहयोग गर्दैन।
भन्नाले टिचरहरूको एटेन्डेन्स हुँदैन।
एटेन्डेन्स भन्दा क्लासमा एटेन्डेन्स, त्यो हाजिरमा एटेन्डेन्स होइन, क्लासमा एटेन्डेन्स।
क्लासमा।
ल कहीँ कहीँ भन्छ त तपाईँले थियोरिटिकली 100% एटेन्डेन्स हुनुपर्छ टिचरको, 100%, not 99.9%, किनभने त्यसको निम्ति तलब खाएको हो।
हो, ट्रु।
तलब 100%को खाने, 90% डेलिभरी गऱ्यो भने त चोरी भयो नि त्यो। यस्तो मेजर कुरा। त्यस कारण मोरलको कुरो पनि आउँछ। आफ्नो मोरल राम्रो नभइकन कसैलाई गाली गर्न मिल्दैन। त्यस कारण things have to begin from soul searching. हरेक ठाउँमा कसैले त्यो इनिसिएटिभ लिने हो भने मलाई लाग्दैन सबै ठगै ठग मात्र, ठगेरै मात्र खाउँ भने त्यो त एकजनाले लिड नगरेर भयो हो नि त्यो त, होइन र? Whatever happen in Pulchowk campus was collective effort, त्यसमा दुविधै छैन। तर त्यस्तो कलेक्टिभ त बन्न सक्दो रहेछ नि। अब मदन भण्डारी पनि त्यही हो नि। अहिले 9-10 जना स्टाफ छौँ, अब साँच्चै कर्मचारी समेत 15-16 जनाले त चलाइरहेका छौँ। एउटा सबैको गोल छ, एउटा सबैको ड्रिम छ, हाँक्दैछौँ। गाह्रो। तपाईँ कल्पना गर्नु, चितलाङ जाने भनेपछि धेरैलाई भन्दाखेरि म त त्यहाँ जान्न, त्यो बाटै ठिक छैन, बस खसिरहेछ, गाडी खसिरहेछ भन्छ। अब त्यो त अब प्रोफेसनल हेजार्ड भयो, जान्न भनेर भएर। त्यस कारण मेहनत गर्नुपर्छ।